आदरणीय दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको दैनिक प्रस्तुति इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म इलिसा अर्याल। असोज 11 र 12 गतिको लगातार वर्षापछि देशका विभिन्न क्षेत्रमा बाढी र पहिरोले विताण्ड मचाएको थियो र यति बेला हामी गोदावरी नगरपालिकामा रहेका छौँ। विशेष गरेर गोदावरी नगरपालिका पनि बाढी र पहिरोबाट बढी प्रभावित भएको क्षेत्र हो। काठमाडौँ राजधानीबाट केही किलोमिटर मात्रै रहेको यस गोदावरी नगरपालिकामा सडक सञ्जाल, त्यसै गरी यातायात र टेलिफोन अवरुद्ध हुँदाखेरि चाहिँ यो क्षेत्रको अवस्था कस्तो थियो भनेर त्यो बेलामा पनि जानकारी लिन सक्ने अवस्था थिएन र बाढी र पहिरो गइसकेको एक महिना पश्चात यस क्षेत्रको अवस्था कस्तो छ, यहाँका स्थानीयहरू कसरी बसिरहेका छन्, स्थानीयहरूको समस्या के छ र विशेष गरेर सडक पहिरोका कारण आंशिक र पूर्ण रूपमा क्षति हुँदाखेरि चाहिँ यात्रामा कतिको असहज महसुस गरिरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। र हामी गोदावरी नगरपालिकामा भइरहँदाखेरि यहाँका स्थानीयले चाहिँ नगरपालिकासँग र स्थानीय सरकारसँग गरेको अपेक्षा के हो र स्थानीय सरकारले चाहिँ यहाँको बासिन्दा, यहाँका स्थानीयहरूको लागि चाहिँ सहज सुविधाका लागि चाहिँ के के काम गरिरहेको छ भन्ने विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गरेका छौँ। हामी सुरुमा चाहिँ यहाँ यो सडक ताखेलबाट टिकाभैरवसम्म आवत जावत गर्ने सडकको अवस्था चाहिँ दुरावस्था भइरहँदाखेरि चाहिँ यहाँका स्थानीयहरूले भोग्नु परेको समस्या के के हो, पहिला हामी त्यो विषयमा कुराकानी गर्नेछौँ। हजुरको परिचय?
मेरो सानकुमार देसार हो।
जस्तै अब अहिले यो असोजमा चाहिँ पहिरो गइसके पछाडि यहाँको बाटोको अवस्था चाहिँ लथालिङ्ग छ होइन, जस्तै तपाईँहरू आवत जावत गर्नलाई चाहिँ कतिको अप्ठ्यारो भइरहेछ?
धेरै नै कम्तीमा चाहिँ 15-20 दिन त रोकिहाल्यो नि, गाडी चलेन, हाम्रो सानो गाडी पनि चलेन, ठुलो गाडी पनि चलेन। मान्छे हिँड्नेलाई चाहिँ अब त्यो हिलो हिलो छ, त्यस्तो छ।
जस्तै अहिले चाहिँ अब यो सुक्खा याम लागिसके पछाडि चाहिँ धुलो नै धेरै उडिरहेको छ होइन, यसले चाहिँ सर्वसाधारणलाई अप्ठ्यारो पर्ने त छँदैछ। जस्तै यहाँहरूको अपेक्षा चाहिँ गोदावरी नगरपालिकाले के गरिदियोस् भन्ने छ?
अब गोदावरी नगरपालिकालाई अब के भन्नु नि, अब उसले पनि देखेकै कुरो हो। अब आउट यही गोदावरी नगरपालिकै भयो, अब उसले त अब सके पनि चाँडै गरिदियो न, होइन, गरिदिए हुन्थ्यो, राम्रो हुन्छ।
सवारी चालक यात्रुहरूलाई सजिलो हुन्छ।
सबै चालकलाई पनि अब यात्रुहरूलाई पनि अब सबैलाई अब छिटो गरिदिए हुन्छ। अब नगरपालिकाले मात्रै सक्छ कि सक्दैन, अब स्थानीय सरकारले गर्ने हो कि अब कुन सरकारले गर्ने हो, छिटो गरिदिए राम्रो हुन्छ।
जस्तै अहिले तपाईँहरू यहाँबाट चाहिँ लगनखेल जानुपर्ने, लिलेकोहरू त सबैजना लगनखेलै जान्छन्, अब केही सपिङहरू गर्नु पऱ्यो भने नि किलमेल गर्नको लागि पनि जस्तै कति टाइम चाहिँ लाग्छ? अब यो बाटो चाहिँ फेरि एकदमै धेरै स्ट्रगल गरेर बनाए पनि होइन, पहिला कच्ची बाटो थियो, त्यसपछि राजमार्गसँग जोडिने भइसके पछाडि पिच भयो होइन, अहिले चाहिँ फेरि यस्तो अवस्थामा छ, कति समय लाग्छ यहाँलाई आवत जावत गर्नलाई चाहिँ?
आउट त धेरै नै चाहिँ टाइम लाग्छ, किनभने यहाँ टिप्पर पनि चल्यो, साझा पनि चल्यो, अब हेटौँडा यताउति चाहिँ उता बाहिर जाने पनि गाडीहरू चल्न थालेपछि धेरै नै यहाँ जाम छ। यति नै भन्नु चाहिँ सक्दैन, नत्र भने हामी त अब यहाँबाट गयो भने त हामी त खासै भने 8 घन्टामा पुग्ने ठाउँमा चाहिँ हामीलाई 3 घन्टा पनि लाग्न सक्छ, त्यो चाहिँ भन्न सक्दैन।
मान्छेहरू हजुर चाहिँ यो बाटो ओहोरदोहोर गरिरहनु भएको छ होइन, जस्तै कस्तो छ अप्ठ्यारो चाहिँ?
अप्ठ्यारो त भनिसक्नै छैन। अब यो पहिरो गएको अब कति भनेपछि लगभग अस्ति 12 गते गएको हो। त्यहाँबाट अब गाडी पास हुने बाटो मात्र गाह्रो गरेको छ कि काम त्यहाँबाट गरेकै छैन। अहिले यसले गर्दा अब दुर्घटनाको धेरै सम्भावना खतरा पनि त्यस्तै बढेको छ है। यसमा अब है के भएर यहाँको जनप्रतिनिधिले चासै दिएको छैन।
जस्तै तपाईँहरू रेगुलर अप एन्ड डाउन गर्नलाई चाहिँ पहिला यो बाटो चाहिँ बनिसक्दाखेरि चाहिँ 20 मिनटमा सातो बाटो पुग्ने एउटा एस्टिमेट टाइम थियो होइन, जस्तो अहिले चाहिँ कति समय लाग्छ तपाईँलाई यहाँबाट ओहोरदोहोर गर्नलाई चाहिँ?
त्यो बेला 20 मिनट हामी 15 मिनट पुग्थ्यो, अहिले त अब आधी घन्टा जस्तै हो। ठ्याक्क टाइम पनि अब अलिकति टाढा जस्तो कि अलिक टाढाबाट आएको जस्तो भयो कि। अब यहाँ अब समस्या त कति भयो, कति खतरा त्यत्तिकै, अब धुलो धुवाँ अब के के हो के, अब खतरा सब अरूभन्दा पनि धेरै खतरा चाहिँ बढेको छ कि यहाँ। अब एक्सिडेन्ट हुने सम्भावना धेरै छ किन अब बाटो साँघुरो छ, अब गाडीहरू घुतेर आउँछ होइन। अरूभन्दा पनि हामी बाइकवालाहरू चाहिँ धेरै अलिक खतरा बढेको छ यहाँ।
जस्तै के गरिदियो भने चाहिँ यो यात्रुहरूलाई चाहिँ सहज हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब यो त जति सक्दो छिटो अब यो माटो चाहिँ अब फाल्न पायो भने त बाटो त खासै त्यति धेरै बिग्रेको छैन होइन। माटो मात्र फालिदियो भने त बाटो त अब जाऊ धेरै सजिलो हुन्छ नि।
माटोहरू फालिदियो भने चाहिँ
अब तत्काल फाल्नुपर्छ यो। अब जनप्रतिनिधि त्यस्तै अब यो काम गर्ने जनप्रतिनिधि हो भने अब कसरी हुन्छ यसलाई व्यवस्थापन गर्न पायो भने चाहिँ धेरै राम्रो हुन्छ।
जस्तो अब अहिले पहिरो गइसके पछाडि चाहिँ यो बाटोमा आवत जावतको लागि चाहिँ एकदम धेरै समस्या छ होइन, जस्तै यात्रु पैदल यात्रीहरू चाहिँ के के समस्या भोगिरहेछन्, यहाँले चाहिँ के के समस्या भोग्नु परेछ?
अहिले त खासै त्यस्तो छैन। अस्ति अस्ति चाहिँ यो नपन्छाउन्जेल चाहिँ अलिक अप्ठ्यारै थियो।
त्यो दसैँको बेलामा घर जाने आउजाउ गर्नलाई निकै मुस्किलै परेको थियो, त्यति हो।
जस्तै अहिले पनि यहाँनिर बाटो चाहिँ त्यति पन्चाइसकेको अवस्था छैन, धुलोहरू त्यस्तै उडिरहेछ होइन। जस्तै अब शीतहरू पऱ्यो भने नि यो रातो माटो चिप्लिन सक्ने अवस्था छ, यसले चाहिँ कतिको जोखिम महसुस गर्नुहुन्छ?
अब जोखिम त जोखिमै हुन्छ नि, चिप्लो भएपछि पानी परेपछि होइन, जोखिमै हुन्छ नि।
जस्तै
यसो गाडी चल्ने ठाउँ मात्रै बनाएको छ अहिले, हेर्नु न यतै देखिहाल्नुहुन्छ नि, यो काठहरू पुरै छ उसमा होइन, बाटो बाटोमा, त्यही हो, अरू केही होइन।
यहाँहरूलाई चाहिँ के गरिदियो भने सजिलो हुन्छ?
यहाँ अब हामीलाई त यो राम्रो बनाइदिए हुन्छ भन्ने छ नि होइन। अब सरकारहरू नै त्यस्तो छन् त, अब के गर्ने, अब मान्छेहरूको घरै गएको छ उता धेरै धेरै।
जस्तै अब अहिले पहिरो गइसके पछाडि चाहिँ यो टिकाहरूदेखि चाहिँ टाहेलसम्मको बाटो चाहिँ आवजावतमा धेरै समस्या छ होइन। जस्तै तपाईँ बाइकमा ओहोरदोहोर गर्नलाई चाहिँ के समस्या छ, कस्तो समस्या छ?
हामीलाई अब पहिलाभन्दा अब अहिले धेरै समस्या छ। के भन्दा पर्दाखेरि अहिले अब धुलो पनि यत्तिकै उडिरहेछ, गाडीहरू पनि आउँदाखेरि हामीलाई अब कुनै ठाउँमा साइड पनि नपुगिरहेको अवस्था छ यहाँ। अनि त्यो भएर चाहिँ हामीलाई धेरै गाह्रो छ अहिले,
जस्तो अब रात्रिकालीन समयमा र बिहान शीत पर्दाखेरि पनि रातो माटो चिप्लिन सक्ने अवस्था रहन्छ होइन, कति जोखिम महसुस गर्नुहुन्छ त्यसमा चाहिँ
एकदमै धेरै जोखिम छ हामी। हजुर,
के के हुन्छ?
अब पहिलाभन्दा धेरै हामीलाई सुविधा छैन, किनकि गाडीको अहिले यहाँ अवस्था पनि के छ भने अब अर्को गाडी आइरहेछ भने यहाँ साइड पनि दिनु पुग्दैन, कहिले बाइक पनि स्पिड गइरहेको हुन्छ, बाइकहरूलाई पनि अप्ठ्यारो छन्, त्यही कारणले हजुर हजुर, तर चाँडोभन्दा चाँडो यो
जोखिम पनि भयो होइन,
अलिक सफा गरिदियो भने हुन्थ्यो।
सफा गरिदियो भने हामीलाई धेरै राम्रो, हामीलाई मात्र होइन सबैलाई, स्थानीय सबैलाई।
धुलो उडेर कपडाहरू पनि फोहोर आउँदा जाँदा होइन।
हजुर हजुर हजुर।
जस्तै अब यो स्थानीय सरकारले चाहिँ अब बाटो पन्चाउँछु भनेर भनिरहेको अवस्थामा चाहिँ जस्तै कि के गरिदिँदा अहिले तत्काललाई यो टेम्पोररी चाहिँ यस्तो गरिदियो भने चाहिँ अझै हामी बाइकमा यात्रा गर्नलाई सजिलो हुन्छ भन्ने चाहिँ के छ यहाँहरूको?
अब योभन्दा अलिकति सजिलो यात्रा गर्नलाई होस् भने त अब अलिकति यो अझै राम्रो, अलिकति दुई लाइन गाडीहरू चल्ने व्यवस्था गरिदियो भने झन् राम्रो।
हेटौँडा गाडी आउँदा जाँदा
हजुर हजुर, अहिले गाडीहरू पनि धेरै चलिरहेछ, हेटौँडाको पनि यहीँबाट चलिरहेछ, पहिलाभन्दा धेरै चलिरहेछ गाडीहरू पनि।
रमाइलो थियो क्या त्यहाँनिर सरकार।
मेरो सन्तोष तामाङ, गोदावरी नगरपालिका वार्ड नम्बर 10 को म स्थानीय यहीँको।
जस्तै असोज 11 र 12 गते पानी परिसके पछाडि चाहिँ लगातारको वर्षापछि यस क्षेत्र पनि बढी प्रभावित भएको छैन। जस्तै पहिरो गइसके पछाडि चाहिँ तपाईँहरूको पुनर्स्थापनाको लागि चाहिँ स्थानीय सरकारले चाहिँ कस्तो खालको भूमिका खेलेको छ र कस्तो तपाईँहरूलाई प्रतिबद्धता चाहिँ के गरेछ?
यो पहिरो जानुभन्दा अगाडि चाहिँ राम्रै थियो। अब यो पहिरो गइसकेपछि चाहिँ अब हामीलाई चाहिँ यो भनौँ न वडा र नगरपालिकाले चाहिँ राम्रै उ भयो, अब उ गर्यो क्या, अब भनौँ न के भन्छ अब राहतहरूदेखि होइन सबै उ गर्यो। अहिले अब यो पूर्ण क्षतिहरूलाई र यो उच्च जोखिममा परेकोहरूलाई चाहिँ क्षतिपूर्ति दिने भन्ने कुरा चाहिँ निकालिसकेको छ। तर प्रदेश र केन्द्रले चाहिँ खासै हामीलाई उ नै गरेन कि, त्यो रेस्पोन्स नै छैन कि उनीहरूलाई। खासैमा आउने भोट चुनावको बेला मात्र आउने, भोट लिने जाने, अहिले त फर्केरै आएको छैन क्या, त्यस्तो हुनै छैन।
जस्तै अब पहिरो पछाडि अहिले अब यो अवस्था एकदमै दुरावस्थामै छ होइन, यस्तो धुलोहरू उडिरहेछ, तपाईँको खाजा पसल यहीँनिर छ होइन, यस्तो व्यापारलाई चाहिँ कस्तो असर गरेछ?
यो पहिरोभन्दा चाहिँ अगाडि हाम्रो व्यापारहरू पनि राम्रै थियो। अब अहिले हेर्नुहोस् न, तपाईँहरूले रोड पनि देख्नु भएन, जताततै अस्तव्यस्त धुलोले गर्दाखेरि हाम्रो व्यापार बिजनेस पनि एकदमै खस्क्यो कि पुरै, लगभग अब जेरो जस्तोमै पुऱ्याइदिएको छ अहिले, त्यस्तो हुनै छैन। गाडीहरूको आवत जावत पनि छैन। यो धुलोले गर्दाखेरि हामीलाई पनि बसिन नसक्नु, स्वास्थ्यलाई पनि पुरै प्रत्यक्ष असर नै परिरहेको छ, हामीलाई गाह्रो छ अहिले।
जस्तो अब तपाईँ हामी जुनमा उभिरहेको छौँ त्यसको साइडबाट पनि ठ्याक्क पहिरो खसेको छ होइन, जस्तै यहाँ बस्दाखेरि चाहिँ यहाँहरूलाई जोखिम चाहिँ लागेको छ कि छैन? अब सडकको अवस्था यस्तो दायाँ बायाँ जता हेरे पनि पहिरो मात्र देखिन्छ, अनि त्यो दिन सम्झिँदा र आजको दिन चाहिँ यहाँलाई कस्तो लाग्छ?
होइन, यो यस्तो मेरै घरको साइडबाट पनि जाँदाखेरि चाहिँ हामी त्यही दिन चाहिँ भागिहाल्यौँ होइन, लगभग अरूको आफन्त कहाँ गएर 9-10 दिनसम्म त बस्यो। त्यो दिन त अब रुन पनि सकेन, अब के गर्ने कसो गर्ने पनि सकेन क्या, यता हेरे पनि पहिरो उता हेरे पनि पहिरो, भाग्ने ठाउँ पनि थिएन। त्यही पनि अब रोडमै बस्यो क्या, रोडमा बस्दा बस्दा अनि पानी रोक्यो। त्यो पछि चाहिँ अनि केही समयपछि वडाको प्रतिनिधि आएर डोजरहरू ल्याएर सडक सफा गरिदिएपछि हामी अलिकति आफ्नो परिवार लिएर आफन्त कहाँ गएर 9-10 दिनसम्म बस्यो। अनि त्यो पछि अलि अलि वातावरण सहज भएपछि चाहिँ आएर फेरि आफ्नै घरमा बसिरहेको छु अहिले। अब पहिरो गएको छ।
अब पहिरो गएको छ होइन, त्यसले चाहिँ जोखिम चाहिँ
अब अहिले चाहिँ वडाले, अब वडा र नगरपालिकाले चाहिँ केही बजेट चाहिँ छुट्याइदिएको छ। अब यो प्रदेश र केन्द्रलाई चाहिँ अब कुनै पनि कुनै भएन क्या, हामी पीडितको चाहिँ कुनै वास्तै छैन भनौँ न अहिलेसम्म, त्यस्तो नै भएन।
अब अहिले यो धुलोका कारणले गर्दाखेरि अब यहाँले भन्नुभयो स्वास्थ्यमा नि समस्या छ भनेर होइन, अब घरहरू पनि फोहोर हुने त्यस्तै समस्या छँदैछ। जस्तै के गरिदियो भने चाहिँ तत्कालै यहाँहरूलाई सजिलो हुन्छ जस्तो लाग्छ अहिले?
अब हामीलाई त सबैभन्दा त खानेपानीको चाहिँ पहिला व्यवस्थापन गरिदिएको भए हुन्थ्यो क्या। अहिले त खानेपानी नभएर हामीलाई अब यो हरेक चिजमा पानी चाहिन्छ नि त, खानेपानी नै छैन, सबै किनेरै ल्याउनु पर्ने उ गर्न पर्ने, अब त्यसले समस्या परिरहेको छ क्या। अब यो हाम्रै बाढी पहिरोमा कसैको वाल उठाउनु पनि के के गर्न पर्ने छ, अब पानी नभएर अब यो भनौँ निर्माण सामग्रीहरू नभएर आफ्नो कामहरू पनि गर्न भएको छैन। मेरै घरमा पनि अब यो साइडमा पहिरोले क्षति पुऱ्याइरहेछ, अब त्यो वाल साल उठाउनु पर्ने, त्यो पानी नभएर रोकिरहेछ। मेन त खानेपानी पनि किनेर खानु परिरहेछ। अब यो कहाँ कहाँबाट ल्याउने पनि दूषित पानी नै आइरहेछ क्या। त्यसले गर्दा हाम्रो स्वास्थ्यमा अब एक दुईजना त बिरामी नै भइसकेको छ, अस्ति त्यो पखाला लाग्ने यताउता भइरहेछ। अब यो चाहिँ यही मिडियाको मार्फतबाट होइन खानेपानीको चाहिँ छिट्टो उ गरिदियो भने हामीलाई पनि सजिलो हुन्थ्यो कि यहाँको जनता स्थानीयलाई चाहिँ।
जस्तै अब अहिले यहाँनिर पहिरो गइसके पछाडि चाहिँ यो गोदावरी नगरपालिकाले चाहिँ यहाँहरू स्थानीयहरूलाई चाहिँ केही यसो पुनर्स्थापनाको लागि चाहिँ के काम गराएको छ कि छैन, जस्तै बाटो, पानी, बिजुलीहरूको सुविधाको लागि चाहिँ?
त्यो त गरिरहेछ नि, त्यो त अब यो बाटोको भयो, बिजुली भयो, बिजुली तत्कालै 3-4 दिनमै बत्तीको लाइनहरू जोडियो। पानीको लागि हाम्रो पनि चाहिँ नि यता माथि तिलेश्वर 5 नम्बर वडाबाट पानी ल्याएको थियो। त्यो पानी चाहिँ हामी एक हप्ता बिचमा पानी ल्याइआयौँ। त्यहाँ इन्टेक चाहिँ नबिग्रेको कारणले गर्दा बिचमा बाटोमा पानीको पाइप मात्रै बिग्रेको कारणले गर्दा छिटै बन्यो। त्यो गरिरहेछ नगरपालिकाले, नगरेको होइन, काम भइरहेछ। अब यता अहिले बासुकीको पानी पनि यतातिर लाने बनाइराखेको छ भन्ने सुन्नमा आइरहेछ। बाटो पनि एक ट्र्याक खोलिरहेछ, अर्को खोल्छ होला, त्यो काम भइरहेछ नगरपालिका।
जस्तै तपाईँहरूको अपेक्षा चाहिँ के छ?
अबको अपेक्षा भने मेन चाहिँ पानी बाटोलाई प्राथमिकता दिनु पर्यो। अब यो पनि बनिराखेको पार्क भएको कारणले गर्दा यसलाई पनि अलिकति चाहिँ संरक्षण गर्नु पर्यो र यो मेरो विचारमा गोदावरी नगरपालिकाले पक्कै पनि गर्नुहुन्छ होला उहाँहरूले।
पहिरो गइसके पछाडि अहिले जुन के समस्या छ यो चाहिँ?
धेरै समस्या यहाँ, त्यति राम्रोसँग बाटो नै खुलेको छैन, त्यही भएर धेरै हामी जाम पनि बस्नुपर्छ। अनि
जस्तै अब यहाँहरूलाई त आरोप पनि लाग्छ ठुलो गाडी ल्याएर चाहिँ जाम गरायो भन्ने पनि लाग्छ होइन, जस्तै के गरिदिँदा चाहिँ सजिलो हुन्छ सबैजनालाई, के लाग्छ यहाँलाई?
यो त अब सरकारले नै व्यवस्था गर्नुपर्छ, हामीले त के गर्नु र होइन। त्यही हो।
अझ घर चाहिँ कता?
मेरो घर मकवानपुर हो।
जस्तै अब यहाँले यो सडकमा चाहिँ गाडी चलाउनु भएको चाहिँ कति समय भयो?
म भयो 16-17 वर्ष।
16-17 वर्ष होइन। जस्तै 16-17 वर्षको अवधिमा चाहिँ यो बाटो अहिले यस्तो हुँदाखेरि अब यो बिचमा यो बाटो राम्रो पनि थिएन, पिच पनि थिएन होइन, अब बल्ल बल्ल पिच भयो, राजमार्गसँग पनि जोडिया छ र अहिले यस्तो अवस्था देख्दाखेरि चाहिँ के गर्नुपर्छ तत्कालै चाहिँ यस्तो गरिदियो भने चाहिँ सबैलाई सजिलो हुन्छ भने चाहिँ यहाँलाई के लाग्छ, अनुभवले के भन्छ?
मेरो अमलमा चाहिँ सबै हो, यसो मिलेर गऱ्यो भने राम्रो हुन्छ। हामीलाई धेरै सताउँछ ट्राफिक पुलिसले आज, त्यही अलिक समस्या छ हामीलाई। दिनको एक टिप हुन्छ, अनि त्यति यो बाटोको कारणले त्यति टिप गर्नु पाउँदैन हामीले, कमाइ नै हुँदैन।
धुवाँ धुलोले स्वास्थ्यमा पनि होइन,
हजुर, अलिक गाह्रो हुन्छ,
तत्काल बनाइदियो भने यहाँहरूलाई सजिलो।
राम्रो हुन्छ हजुर, सजिलो हुन्छ।
मेरो नाम सिजन गोर्खाली।
जस्तो अब अहिले चाहिँ पहिरो गइसके पछाडि चाहिँ यो बाटोमा चाहिँ यात्रा गर्नलाई जोखिम छ होइन, एक लेनको सडक मात्र खोलेको छ, जस्तै तपाईँ बाइकमा दिनदिनै यात्रा गर्नलाई चाहिँ के के जोखिम महसुस हुन्छ?
मेनली चाहिँ अब यताउता जाने बेला रिस्की एकदम नै छ, कुन बेला के हुन्छ नि थाहा हुँदैन यहाँ होइन। सो जोखेर आउनै पर्ने हुन्छ यहाँ।
जस्तो अब तपाईँहरूलाई चाहिँ के गरिदिँदा चाहिँ यात्रा गर्नलाई सहज हुन्छ जस्तो लाग्छ, सुझाव चाहिँ?
मेनली चाहिँ यो जुन यो धुलो धुलोहरू छ नि, यो क्लियर गऱ्यो भने चाहिँ हल्का रिस्की चाहिँ कम हुन्छ।
मनकृष्ण नगरकोटी।
जस्तो अब अहिले चाहिँ यो बाटोमा चाहिँ यहाँहरूलाई के के समस्या छ यात्रा गर्दाखेरि चाहिँ के के?
अब यसो धुलोसुलो उड्ने, लुगासुगा फोहोर हुने, अब हिँड्नुलाई अलिकति गाह्रै छ। अब छारो उडेर अब अलिक लुगा पनि फोहोरहरू हुने कारण धेरै छ क्या।
जस्तो अब अहिले यो बिहान शीतको समयमा अथवा केही गरेर पानी पऱ्यो भने नि यो बाटो हिँड्नलाई चाहिँ जोखिमै छ होइन, जस्तै के गरिदियो भने चाहिँ तपाईँहरूलाई सहज यात्रा हुन्छ जस्तो लाग्छ?
अब यो यसो हटाइदिए, अब मानौँ हटाइदिए राम्रो होला जस्तो देखिन्छ।
सबैजनाको लागि त्यो सजिलो होइन।
हजुर, अनि अब त्यही हो, अब यसो हेरिदिनु पर्यो भनेर।
असोजमा गएको बाढी पहिरोले चाहिँ यस क्षेत्र बढी प्रभावित भएको छैन, जस्तै पहिरो गइसके पछाडि चाहिँ यहाँहरूले यहाँ के के समस्या छ र स्थानीयहरूले के के समस्या भोगेका छन्?
यहाँ समस्या मेन अहिले चाहिँ पानीको छ। त्यति बेला बाटोको पनि थियो।
अहिले मेन समस्या भनेको पानीको, अनि त्यसपछि अब घर सरसफाइ चाहिँ नि स्थानीय सरकारले पनि त्यति ध्यान नदिएको जस्तो देखिन्छ। गर्न त गरेको थियो, अहिले अब सबै खेताला लगाएर गरिरहेको छन्। अहिले यहाँ हजुरहरूले अहिले भर्खर खिच्नु भएको पनि घरकै मान्छेले खेताला लगाएर चाहिँ ऊ गरिरहेछ।
अब अहिले यो बाटोको कुरा गर्ने हो भने चाहिँ यो बाटो चाहिँ राजमार्गसँग पनि जोडिएको हिसाबले चाहिँ एक लेन त खोलिदिएको छ हतार हतारमा होइन, तर अहिले चाहिँ एकदम धुलोको समस्यादेखि लिएर अन्य यात्रामा पनि कठिनाइ छ। यो बाटो यात्रा गर्दाखेरि चाहिँ यहाँहरूलाई जोखिम महसुस चाहिँ हुन्छ कि हुँदैन?
जोखिमै छ, म पनि चालकै हो, तर बाटो चाहिँ जोखिमै छ। यो किन हो यति ढिलासम्म यसरी राखिरहेको हो?
जस्तै के गरिदियो भने चाहिँ सजिलो हुन्छ?
अब यो माटो चाहिँ नि छिटै व्यवस्थापन गरिदियो भने राम्रो होला जस्तो लाग्छ।
गोदावरी नगरपालिकामा 19 जना व्यक्तिहरूको मृत्यु भयो, जसमध्ये केही महिला, केही पुरुष र शिशुहरूको पनि मृत्यु भएको छ। त्यसै गरी सडक सञ्जालको कुरा गर्ने हो भने हाम्रो जम्मा 1 देखि 14 वटा वडामा 35 किलोमिटर सडकहरूको चाहिँ क्षति भएको छ। त्यसै गरी घरधुरी सङ्ख्या जम्मा 992 घरहरू चाहिँ क्षति भएको छ, जसमा 256 चाहिँ पूर्ण रूपमा क्षति भएको छ, जो चाहिँ अहिले पूर्ण क्षतिको चाहिँ लाभग्राही हुनुहुन्छ। त्यसै गरी हाम्रो चाहिँ 3850 जना चाहिँ हाम्रो यो गोदावरी नगरपालिकावासी चाहिँ यो बाढी पीडितबाट चाहिँ प्रभावित हुनुहुन्छ। विशेष गरी असोज 12 को यो पहिरोले, बाढी पहिरोले ललितपुर जिल्ला नै आक्रान्त बनेको छ। त्यसमा पनि गोदावरी नगरपालिका पनि बढी प्रभावित भएको चाहिँ पालिकाभित्र परेको छ र एउटा चाहिँ सङ्कटग्रस्त पालिकाले पनि सूचीकृत भएको अवस्था छ। यो चाहिँ यहाँ चाहिँ धेरै क्षति पनि भएको अवस्था छ गोदावरी नगरपालिका, यो विशेष गरी वडा नम्बर 5, 6 र 7 मा हामीले सम्पूर्ण डाटाहरू, तथ्याङ्कहरू चाहिँ सङ्कलन गर्ने कार्यहरू पनि भइसकेको छ। हामी लगभग यहाँ तपाईँको चाहिँ 19 जनाको मृत्यु भएको छ। वडा वाइज हामीले त्यसलाई चाहिँ सेपरेसन गरेका पनि छौँ। तथ्याङ्कहरू लिने कामहरू सबै सम्पन्न भइसकेको छ। यस्तो छ, अब हामीसँग डाटा पनि छ होइन, हाम्रो प्राविधिक टोलीहरूले सबै लिइसकेको वडा वाइज नै छ। मैले अघि तपाईँलाई जसरी भने 5, 6, 7 व्यापक बढी क्षति भयो, त्यसै गरी 10, त्यति मात्र होइन, सबै वडाहरूमा केही न केही क्षतिहरू भएको छ। त्यो घरधुरी सङ्ख्या धेरै नै छन्, म त्यो डाटामा पनि तपाईँहरूलाई दिँदैन। धेरै नै तपाईँको चाहिँ पूर्ण क्षति पनि भएको छ र केही न केही रूपमा आंशिक क्षतिहरू पनि भएको छ। त्यस कारण डाटाको रूपमा हेर्ने हो भने विशेष गरी 5, 6, 7 मा चाहिँ सबै घरहरूमा चाहिँ अधिकांश घरहरूमा चाहिँ क्षति पुगेको छ भने अन्य वडाहरूमा पनि केही क्षतिहरू भएको छ। त्यो हामीले तथ्याङ्क निकालिसक्यौँ।
त्यो रमाइलो थियो क्या त्यहाँनिर।
यस्तो छ, अब गोदावरी नगरपालिकाले जब यो सङ्कट आइसकेपछि, यो बाढी पहिरो चाहिँ विपत्ति आइसकेपछि विशेष गरी पहिला जनतालाई सुरक्षित ठाउँमा राख्ने कामहरू गर्यो। सुरक्षित ठाउँमा राखिसकेपछि उहाँहरूलाई घाँस बास कपासको व्यवस्था तत्कालै राहतहरू चाहिँ गोदावरी नगरपालिकाले चाहिँ उपलब्ध गराइदिएको थियो। त्यसमा 5, 6, 7 त्यसै 10 नम्बर वडामा तत्काल के के आवश्यकता पर्छ, टेन्टदेखि लिएर दाल चामल के के आवश्यकता पर्छ त्यो उपलब्ध गराइएको थियो। अब त्यो चरण पनि पार गरेका छौँ हामीले। त्यो चरण पार भइसकेपछि अबको हाम्रो काम भनेको चाहिँ फेरि पीडित जनताहरूलाई चाहिँ जसरी पूर्ण क्षति हुनुभएको, आंशिक क्षति हुनेहरू कति रिकभर भएर फेरि घरमा फर्किसकेको अवस्था छ, सरसफाइ गरेर अथवा चाहिँ सामान्य मर्मत पश्चात फर्किसकेको अवस्था छ भने अब घरमा बस्न नहुने र घरै भत्किएको, घर पूर्ण रूपमा चाहिँ कोल्याप्स भएको, ध्वस्त भएको त्यस्तो लाभग्राहीहरूलाई चाहिँ गोदावरी नगरपालिकाले अब छिट्टै नै आह्वान गरिसकेको छ। सबै वडामा, प्रभावित सबै वडामा सूचना जारी गरेर तथ्याङ्क सङ्कलन गर्ने अथवा चाहिँ उहाँहरूको मुचुल्का बनाउने जे जे प्रक्रिया पुर्याउनु पर्ने हो त्यो प्रक्रियाहरू पुरा भइसकेका छन्। हाम्रो उद्देश्य चाहिँ अझ चाँडै नै दिने भन्ने थियो। अलिकति यो चिसोको मौसम पनि बढी सुरु भइरहेछ, तथापि केही कारणले पूर्ण रूपमा आइ नसकेको कारणले उहाँहरूले चाहिँ लाभग्राहीहरूले केही रकमहरू चाहिँ प्राप्त गर्नु चाहिँ भएको छैन। तर छिट्टै नै अब एक दुई दिनभित्रै उहाँहरूले चाहिँ केही रकमहरू पनि प्राप्त गर्नुहुन्छ। त्यस पश्चात यो विपद जोखिम न्यूनीकरण जसले हेर्छ उहाँहरूले एउटा प्रक्रियामा गएर उहाँहरूले पाउनुपर्ने रकमको प्रक्रिया पनि अगाडि बढ्छ, तर प्रारम्भिक प्रक्रिया चाहिँ यहाँबाट सुरु भइसकेको छ। स्थानीय सरकारले नै गर्नुपर्ने हो अथवा अरूले कसैले नगर्ने हो, सडक डिभिजनले नगर्ने हो अथवा चाहिँ प्रदेश सरकारले नगर्ने हो अथवा जहाँ जहाँबाट हुनुपर्ने नहुने त्यो निकायहरूले चाहिँ लेखेर अथवा चाहिँ एउटा सहमति बनाएर चाहिँ ल स्थानीय सरकारले आफ्नो ढङ्गले यो पन्छ्याओस् भन्ने हो भने अनि स्थानीय सरकारले यो 3 दिनभित्र पन्छ्याउनु सम्भव छ। तर यो प्रशासनिक झमेला, कानुनी अडचनको कारणले पनि केही समस्या चाहिँ भएको छ। यसले जनतालाई एकदमै गाह्रो अप्ठ्यारो परिस्थिति पनि भएको छ। ठेट नेपाली भाषामा भन्नुपर्दाखेरि हामीलाई सराप्ने स्थानीय सरकारलाई नै हो, या कसैले अरू देखायो भने नजिकको वडा अध्यक्ष देखा हुन्छ, नजिकको सरकार देखा हुन्छ, मेयर देखा हुन्छ, उपमेयर देखा हुन्छ। त्यस कारणले अब्जस खाने चाहिँ हामीले नै हो। तर म चाहिँ के भन्न चाहन्छु भने मिडिया मार्फत जिम्मेवार भइदिनुपर्छ। साँच्चीकै एउटा मानवीय संवेदनासँग जोडिएको चिजहरूलाई चाहिँ हेलचक्राइ गर्नु भएन। बाटो आज महिनौ दिनसम्म पनि बाटो जस्ताको तस्तै अवस्था छ। हो, तपाईँहरूले प्रश्न गर्नु पनि ठिक हो, जनताले आक्रोश व्यक्त गर्नु पनि सही हो, हामी त्यसमा केही कुरामा चुकिरहेका छौँ। तर मैले यति वृत्तान्त भने स्थानीय सरकारको भूमिका कहाँनिर हो, के हो होइन, त्यसपछि प्रदेश सरकारको भूमिका कहाँ हो, सडकको भूमिका कहाँ हो, मैले प्रश्न भने। त्यस कारण गाली खाने चाहिँ हामीले नै हो। तर हाम्रो प्रयास चाहिँ निरन्तर हुन्छ, हामी झकझकाइरहेका छौँ। तपाईँले देख्नु नै भने केयुकेएलले पाइपलाइन मर्मत गर्न सकेन। एउटा मात्र म उदाहरण प्रस्तुत गर्न चाहन्छु। यो बासुकी मुहानको पानी, जुन पानी छेचो हुँदै सुनाकोटी पुग्ने पानी केयुकेएलले टेन्डर निकालेर पाइप बनाउन सकेन। तर लोकल लेभलमा भएको स्थानीय सरकारसँग जोडिएको, यहाँ आबद्ध भएको र यहीँ दर्ता भएको खानेपानी मुहानको समितिको अध्यक्षज्यूहरूले विदिन 24 आवर्स अथवा चाहिँ एक दिन दुई दिन म्याक्सिमम् 3 डेजभित्र, 3 दिनभित्र सबै खानेपानीको मुहानबाट चाहिँ पानी सञ्चालन भएर यो प्रभावित ठाउँमा चाहिँ पानी सञ्चालन भएको थियो। तर केयुकेएलले त्यो गर्न सकेन। नसकिसकेपछि जनताको आक्रोश कहाँ पुग्यो भन्दाखेरि फेरि वडा अध्यक्षले काम गरेन, मेयरले गरेन भन्नेतिर पनि प्रश्न पेश भयो। तर त्यो सान्दर्भिक त पक्कै पनि होइन, किनभने त्यसको संरक्षण प्रवर्धन सारा कुरा, त्यसको मर्मत सम्भार र शुल्क निर्धारण गर्ने, शुल्क लिने काम पनि केयुकेएलले गरेको थियो नि त। अब हामी बाध्य भएर केही सिप नलाएर फेरि हामीले चाहिँ केयुकेएललाई त्यही केयुकेएलद्वारा चाहिँ त्यो वितरण गरिएको मुहानदेखि लिएर त्यो खानेपानीको लागि चाहिँ हामीले चाहिँ टेन्डर निकालेर पानी सुचारू गर्नको लागि अगाडि बढिरहेको छौँ। यस्तो लापरवाहीको कारणले चाहिँ हामीले गाली खेप्नु परिरहेको छ। राहत वितरणको कुरामा कुनै कन्फ्युजन नै छैन, जनताले पर्याप्त मात्रामा राहत पाउनु भएको छ। उहाँहरूको प्रयासलाई एकदम सराहनीय मान्नुपर्छ। तुरुन्तै एउटा अभिभावकीय भूमिकामा गृहमन्त्रीज्यू आफै आएर त्यो पीडा र पीडित भएको बेला त्यसरी चाहिँ आफूले चुनेको नेता, आफूले चुनेको चाहिँ तपाईँको चाहिँ गृहमन्त्री त्यसरी आउँदा चाहिँ एउटा छुट्टै महसुस हुँदो रहेछ। त्यो आभास चाहिँ हामीलाई भयो। तर अघि भने जस्तै अब हाम्रो चरण यो छैन। अब हाम्रो चरण स्टेप वाइज हामी माथि गइसक्यौँ। अब हामी राहत वितरणको प्रक्रियामा छौँ। अब हामी पुनर्निर्माण पुनर्स्थापनाको चाहिँ अभियानमा छौँ। त्यसमा जाँदै गर्दा चाहिँ काहीँ काहीँ चाहिँ यो कुराहरू चाहिँ ग्यापिङ भएको जस्तो देखिन्छ। जस्तै हामीले मुचुल्का बनाएर एउटा लाभग्राहीलाई यहाँबाट लाभग्राही घोषणा गरेर यहाँको वडाको विपद व्यवस्थापन समिति हाम्रो गठन पनि भइसकेको छ। गठन गरिकन यहाँबाट चाहिँ सर्टिफाइड गरेर उहाँहरूलाई अगाडि पठाइसकेपछि पक्कै पनि त्यो राहत पनि रेडी छ। तर अहिले जोडिएको विषय चाहिँ त्यसमा पनि हामी कन्फिडेन्ट छौँ कि त्यो राहतहरू आइसकेको भन्ने कुरा हामीले सूचना पाएको छौँ। तर विषय चाहिँ अब पुनर्निर्माणको विषयहरूमा चाहिँ जुन बाढीले क्षति बनाएको विषयहरू चाहिँ तपाईँको जस्तै मठ मन्दिरहरूको चाहिँ क्षति भएको छ, सडक सञ्जालहरू सबै चाहिँ क्षति भएको छ। अनि त्यसको लागि चाहिँ राज्यले पनि चाहिँ उचित रकम व्यवस्था गर्नुपर्ने हो नि त। जस्तै 1 करोड भनेको छ, अब 1 करोडले के गर्ने होला? अहिले कान्ति लोकपथ सडक मर्मतको लागि मात्रै धेरै रकम आवश्यकता छ। त्यहाँ मान्यज्यूहरू पनि लागिसक्नु भएको छ, केही रकम छुट्टिने भन्ने पनि हामीले चाहिँ सूचना प्राप्त गरेका छौँ। तर जनताले त्यसरी हेर्ने अवस्था छैन। जनताले तत्काल काम भएको भएन भन्ने त्यो छ। त्यस कारणले मिडिया मार्फत पनि म भन्न चाहन्छु, गृहमन्त्रीज्यूले पनि तत्कालै निर्देशन दिएर तत्पथ कहाँ कहाँ काम गर्नुपर्ने हो त्यहाँ त्यहाँ अलिकति एक फेरि सुझाउनु पर्ने अवस्था चाहिँ पक्कै पनि छ। उहाँले जसरी चाहिँ हिजोको दिनमा जुन भूमिका निर्वाह गरेर चाहिँ यहाँको जनतालाई आश्वासन अथवा चाहिँ एउटा चाहिँ दुःखको बेला मलम लाउने काम गर्नुभएको थियो, अब तत्कालै फेरि कुन कुन निकायले काम गरेन, सडकले काम गरेन कि कुन कुन निकायले काम गरेको छैन, त्यो एक फेरि फेरि अनुगमन गर्ने चाहिँ उहाँले गर्नुभयो भने चाहिँ फेरि चाँडै नै काम सुरु होला जस्तो मलाई लाग्छ। अहिले हामीले एउटा एक्सेप्ट गर्नुपर्ने, मान्नुपर्ने कुरा राज्यले सरकारले केही काम चाहिँ गर्नुपर्छ। सरकारसँग हामीले आभारी हुनैपर्छ, किनभने यो बाढी पहिरो लाग्नुभन्दा अगाडि नै हामीलाई यो मौसम तथा विज्ञान यो प्रविधि ऊबाट चाहिँ हामीलाई सूचना प्राप्त पक्कै पनि भएकै थियो। गृह मन्त्रालय मार्फत सूचना जारी भएको थियो। कतिले चाहिँ त्यो सूचनालाई पनि अवहेलना गरेको चाहिँ देखिन्छ। अहिले ट्रेन्डिङ कस्तो छ भने चाहिने चिज र चाहिने सूचना हेर्ने ट्रेन्डिङ छैन। अहिले नचाहिने अफवाह समाचारहरू चाहिँ बढी चाहिँ त्यसमा ध्यान केन्द्रित गर्ने हाम्रो ट्रेन्ड छ।
त्यो ट्रेन्ड रोक्नुपर्छ। किनभने सूचना त हामीलाई प्राप्त भएको थियो नि त, बाढी आउँदैछ, चट्याङ पर्दैछ होइन। अहिले तपाईँको मोबाइलमा चाहिँ अलिक पहिले चाहिँ अलर्टहरू आउँछ, म्यासेजहरू आउँछ, अनि हामी त्यस्तो म्यासेजहरू हेर्दैनौँ। त्यस कारणले त्यो ढङ्गको प्रविधि जुन जसरी चाहिँ सरकारले अगाडि बढाएको छ त्यसलाई पनि हामीले एक्सेप्ट गर्नुपर्छ, हेर्नुपर्छ। र यो विपदको कुरा चाहिँ म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, जस्तै सरकारले त्यो गर्दा गर्दै पनि फेरि विपद त आउँछ, विपदमा केही न केही क्षति त फेरि हुन्छ नै, कि मानवीय क्षति हुन्छ कि भौतिक क्षति हुन्छ। त्यसको लागि चाहिँ निराकरणको लागि चाहिँ स्थानीय सरकार यसमा चाहिँ प्रमुख भूमिका चाहिँ फेरि विपद व्यवस्थापनकोमा चाहिँ स्थानीय सरकारकै भूमिका चाहिँ महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। किनभने जनताको घर दैलोको सरकार अप्ठ्यारो पर्दाखेरि जनता नै सुरुमै त्यहाँ पुग्नुपर्ने हुन्छ। त्यस कारणले पूर्व तयारीको हकमा चाहिँ स्थानीय सरकारले जस्तै जे पनि हुनसक्छ, विपद भनेको बाढी पहिरो मात्र होइन, विपद तपाईँको चाहिँ आगलागी हुनसक्छ, त्यसपछि तपाईँको चाहिँ भूकम्प हुनसक्छ, अरू थुप्रै किसिमको चाहिँ समस्याहरू हुनसक्छ, हेजार्डहरू हुनसक्छ। त्यसको लागि चाहिँ मलाई लाग्छ यो ठुलो कार्यशाला गोष्ठी गर्नुपर्छ पहिला कि यो गोदावरी नगरपालिका, मैले गोदावरी नगरपालिकाको मात्र कुरा गरेँ, गोदावरी नगरपालिकाभित्र कुन कुन विपदको चाहिँ सम्भावना छ भनेर हामीले चाहिँ एउटा ठुलो वर्कसप नै गर्नुपर्छ। किनभने हामी त फेल भयौँ नि त, हामीले भूकम्प हेऱ्यौँ, भूकम्पमा हामीले केही फेस गऱ्यौँ, त्यसको समाधान पनि गऱ्यौँ, फेरि अगाडि बढ्यौँ। त्यसपछि कोभिड आयो, कोभिडमा फेरि भूकम्प आउँछ भनेर हामीले भूकम्पको चाहिँ मापदण्डहरूमा घरहरू बनायौँ, भूकम्पबाट बच्नलाई केही किसिमको चाहिँ ट्रेनिङहरू लियौँ, सारा कामहरू गऱ्यौँ। अब फेरि के भयो, कोभिड आयो, कोभिडबाट फेरि बच्दै जाँदा डेङ्गुहरू आएछ। त्यसै गरी आगलागी भयो गोदावरी नगरपालिकामा, मान्छेको मृत्यु भयो। आगलागी भन्दाखेरि तत्कालै हामीलाई त यो आगलागीभन्दा ठुलो चाहिँ विपद चाहिँ फेरि केही पनि होइन जस्तो महसुस भयो। तर त्यो घाउ चाहिँ तपाईँको चाहिँ खाटा लाग्दा नलाग्दै फेरि तपाईँको बाढी पहिरो आयो। भनिसकेपछि अब हामीले पहिला त विपदकै बारेमा चाहिँ ठुलो रिसर्च गर्नु जरुरी छ कि के के विपदहरू चाहिँ हाम्रो माझमा चाहिँ सम्भावित छ, सम्भावना छ। अनि त्यो अध्ययन गरिसकेपछि मात्र अनि त्यसपछि चाहिँ न्यूनीकरणका उपायहरू गोदावरी नगरपालिका अथवा चाहिँ सम्बन्धित निकायले चाहिँ त्यसरी अगाडि बढाउन मात्र जनतालाई चाहिँ राहत महसुस गराउन सकिन्छ। होइन भने अब अहिले हामीले बाढी पहिरोको लागि मात्र काम गरेर फोकस गरेर प्लेट जालीहरू ल्याउने, चेक ड्यामहरू बनाउने, पक्की स्ट्रक्चरहरू बनाउने, खोलाको कटानहरूलाई चाहिँ व्यवस्थित गर्ने, त्यसै गरी मापदण्डमा चाहिँ खोलाहरू राख्ने, यी कामहरू गरेर मात्र फेरि विपदबाट जनतालाई बचाउन सकिन्छ भन्ने चाहिँ होइन। अर्को खालको विपद आउँछ। त्यस कारणले एकदम तपाईँको चाहिँ यो सर्वपक्षीय ढङ्गले सबै जनताहरू अगाडि राखेर, विज्ञहरूलाई अगाडि राखेर यो चाहिँ छलफलको माध्यमबाट चाहिँ विपदको चाहिँ हामीले चाहिँ पत्ता लगाउनुपर्छ। अब अचम्म छ, अब यो कहिले भन्ने पनि छैन। अब यसरी हामीलाई चाहिँ अप्ठ्यारो परिस्थितिमा चाहिँ यो विपदले पुर्याएको छ। कम्पेरिजनै गर्ने हो भने जसरी भूकम्पमा हामी पीडित भयौँ, त्यो पीडा र यो पीडालाई कम्पेयरै गर्नु नमिल्ने गरी हामी पीडित भयौँ। भूकम्पमा हामीलाई केही समय टेलिफोन नेटवर्क बन्द भएको थियो, हामीले राहत तथा उद्धारको कामलाई एकदम चुस्त दुरुस्तसँग गर्न सकेका थियौँ, त्यो यसपालि सकिएन। जब बाढी पहिरो आयो तपाईँको बिजुलीको पोलहरूदेखि लिएर टेलिकमको टावरहरूदेखि लिएर सबै ढलेको अवस्था थियो। त्यस कारणले चाहेर पनि केही गर्न सक्ने परिस्थिति भएन। मैले मेरो परिवारसँग भेट्न नै मलाई 6 दिन लाग्यो, बाटो बन्द भएको कारणले। त्यो भएको कारणले यो छुट्टै खालको पीडा र छुट्टै खालको महसुस भयो। गोदावरी नगरपालिका चाँडै नै रिकभर हुन्छ भन्ने परिस्थिति पनि छैन, बजेटको अभाव छ, धेरै कामहरू गर्नु छ। जसरी हामीले हिजो दुःख मेहनत गरेर बनाएको सडक सञ्जालहरू सबै ध्वस्त भएका छन्, मुख्य सडकहरू मात्र होइन शाखा सडकहरू पनि सबै बिग्रिएको छ, खानेपानीको मुहानहरू सबै बिग्रिएको छ। अहिले टेम्पोररी रूपमा हामीले सडक पनि चलाएका छौँ, खानेपानीको मुहानहरू पनि जोडेको छौँ, केही विद्यालयहरू चाहिँ भत्किएको अवस्था छ, त्यो पनि रिकभर हुँदैछ, त्यसको सब्सटिट्युट पनि गरिरहेको छौँ। तर पुरानै स्थितिमा जसरी हिजो गोदावरी नगरपालिका एउटा चाहिँ साँच्चीकै धार्मिक पर्यटकीय नगरी जसरी चाहिँ सुव्यवस्थित तरिकाले चाहिँ अगाडि बढेको थियो, त्यो परिस्थितिमा ल्याउनलाई चाहिँ अब ठुलो सङ्घर्ष र फेरि हाम्रो चाहिँ ठुलो मेहनत चाहिँ अब जरुरी छ। राज्यले पनि यसमा ध्यान दिनुपर्छ, किनभने हाम्रो स्रोत साधनले मात्रै सम्भव छैन। एउटै बाटो बनाउँदा लगभग हिजो डिपिआरमा भए जस्तै एउटा सानो सानो सडक बनाउँदा, एउटा सानो गाउँ जाने लगभग 1 किलोमिटर सडक बनाउँदा हामीले 6-7 करोड 8 करोडको डिपिआर हामीले तयार गरेका छौँ। आज त्यो अलिकति बनाएको पनि हामीले 20-50 लाख रुपियाँ खर्च गरेर बनाएको सबै भत्किएको छ भनेपछि अब फेरि त्यसलाई पूर्ति गरेर त्यो स्टेजसम्म पुग्ने कुरा त मलाई त अब यो सम्भावना छ जस्तो लाग्दैन। तर राज्यले जसरी क्षति भएको छ त्यति नजिकै भए पनि जुन दृष्टिकोण पुग्नुपर्ने हो त्यो पुगेको छैन, केन्द्रीय बजेटहरूको दृष्टिकोण पुगेको छैन। त्यो पुर्याउन सक्यो भने चाहिँ काम गर्ने तौरमा स्थानीय जनप्रतिनिधिहरू चाहिँ तयार हुनुहुन्छ, सबै वडाका वडा अध्यक्षहरू, मेयर उपमेयर सबैजना तयार हुनुहुन्छ। पर्याप्त मात्रामा बजेट आउने हो भने हामी विदिन अब हाम्रो 2 वर्ष 2.5 वर्ष चाहिँ हाम्रो कार्यकाल छ, हामी उठ्न सक्छौँ। फेरि पुरानो गोदावरी नगरपालिका हामी निर्माण।
आजको इस्यु अफ the day हामीले गोदावरी नगरपालिकामा केन्द्रित गर्यौँ। पहिरो र बाढी पछाडि यहाँका स्थानीयहरूले भोगेका समस्या के हो र स्थानीय सरकारले तत्काल के गर्नुपर्छ र उहाँले के अपेक्षा गर्नुभएको छ भन्ने विषयमा हामीले केन्द्रित रहेर कुराकानी गऱ्यौँ र विशेष गरेर पहिरोले यहाँको सडक पूर्ण रूपमा र आंशिक रूपमा क्षति भइसके पछाडि यात्रामा के कस्तो कठिनाई छ र यो यात्रा सहज बनाउनलाई यात्रीहरूले स्थानीय सरकारलाई दिनुभएको सुझाव पनि आज हामीले इस्यु अफ the डेमा प्रस्तुत गरेका छौँ। आजको इस्यु अफ the डेबाट क्यामेरामा कन्सा डङ्गोलका साथमा मैले सरियालाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज 24 टेलिभिजन। नमस्ते।